सो गाइस, फाइनल भइसकेको छ यो केक, अनि योसँग मफिन कप केक पनि भइसकेको छ है।
7, 6, 5, 4, 3, 2, 1.
Hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बिहानको बजेको छ 10। अब चाहिँ हामी रेडी गर्दैछौँ केक। यतिकै केक कसले रेडी गर्छ यार, हामीले रेडी गर्छ। यहाँ मेरो कफी अलिकति बाँकी थियो, सो कफी खाँदै थिएँ। बिहान बिहानको कफी असम, ट्राई गर्नुहुन्छ गर्नुहोस्, भर्खरै बनाउनुहोस् एउटा खानुहोस् है त। सो त्यही नै हो, हाम्रो घर फेरि पैसै पैसा जताततै, यहाँ पनि पैसा हुन्छ है, यस्तो धेरै पैसा हुन्छ। हिजो त्यहाँ टेबल पनि पैसा थियो, कति धेरै पैसा छ हामीसँग साँच्ची, कति धेरै पैसा है। यो छिटो छिटो रेडी गरिदिइहाल्छौँ डबल लेयरको केक, नत्र फेरि कस्टमरको।
तू कहाँ है भाई, किधर है?
सो मैले चाहिँ टेडी बियर बनाउनु पर्ने छ फन्डेन्टको, चार पाँचवटा जति त्यो बनाइदिन्छु। बाँकी क्यारेक्टरहरू केही पनि छैन, टेडी बियर मात्रै हो। सो त्यो देखाइदिन्छु म भर्खर लाटुट लाएर एकछिनमा 3 मिनटमा म देखाइदिन्छु है त। सो गाइस, अहिले चाहिँ भर्खर म नुहाएर भ्याएँ होइन, पुरै जाडोले कामिरहेको छु, कस्तो जाडो हुँदो रहेछ नि भगवान्।
Ooh, that kind of hurts.
यता चाहिँ कप केक रेडी हुँदैछ है, कस्तो दामी दामी भएको छ होइन। अब यसमा के के लेखिन्छ। अनि डबल डेकर पनि कम्प्लिट भइसकेको छ, जस्ट के भन्छ टेडीहरू राखेर डेकोरेसन मात्र गर्नु बाँकी छ, जुन कि यहाँ छ होइन। अनि टेडीहरू पनि रेडी भएको छ कि। सो गाइस, फाइनल भइसकेको छ यो केक, अनि योसँग मफिन कप केक पनि भइसकेको छ है। सो 2:30 बजी भन्नुभएको छ, अब प्याक गर्दा गर्दा टाइम भइहाल्छ। तब हामी यसलाई प्याक गर्दा अघिबातिर लाग्छौँ, लाग्यो उसलाई फ्याट्ट लाएर घोचेको आँखामा हो।
हाम्रो पनि फुटेको थियो आँखा।
हो र। सो अब यसलाई प्याक गर्नुतिर लाग्छौँ हामी चाहिँ। सो गाइस, अहिले चाहिँ यता पनि प्याक भइसकेको छ यही केक, अनि यता पनि प्याक भइसकेको छ मफिन। सो यो दुइटा केक लिएर जान्छौँ अब चाहिँ हामी, यहीँ बौद्धको यो पुऱ्याइदिन्छ। अनि बाँकीको अर्डरहरू हेर्न पनि छ।
A few moments later.
So guys, हामी चाहिँ आइसकेको छौँ अहिले यहाँ डेलिभरीको लागि। अरू गाई समातेर बसेको छन्। अनि यहीँ हो क्याफेमा, यो क्याफेमा ट्याक्क लाएर यता कप केक छ अगाडि राखेको छु, यता 5 पाउन्डको केक छ।
गोपालले कसरी हाने हो? हो कि होइन ल भन।
अघिबातिर लाग्छौँ, लाग्यो उसलाई फ्याट्ट लाएर घोचेको आँखामा हो।
केक हामीले रिसेप्सनमा छोडेर नै आइसक्यौँ। तर के भन्छ र, यहाँ त कति ठुल्ठुला यस्तो छ कि यो बाटोमा। ल, यहाँबाट गएर हामी सिधै अब कहाँ जान्छौँ? हो, अब हामी चिया खान जान्छौँ यहाँबाट गएर नि। चिया खान जान्छौँ, चिया खान जाने, चिया तिमी? Okay, bye bye.
2 hours later.
So guys, अहिले चाहिँ यो केक पनि रेडी गरिसकेको छौँ हामीले होइन। This one अब लिएर जान्छु। यो केक 1.5 पाउन्डको हो होइन, यो यहीँ हाँडीगाउँको। सो लिएर आउँछौँ अनि त्यसपछि के गर्छौँ त्यति बेला थाहा हुन्छ होइन। सो मैले फोटो भिडियो पठाइदिइसकेको छु कस्टमरलाई।
दिए सीबीएसई ने सभी।
भिडियो पठाउनु, सेम चाहियो यताउता चाहियो भन्नुभएको थियो, ल ठिकै छ भनेर मनसन्देको लागि अगाडि नै पठाइदिइहालेँ। अब म्यासेज पनि लेखिदिइसकेको छु, अब प्याक गरेर लिएर जानु मात्रै हो, लिएर जान्छौँ। अनि मोबाइलको कुरो चाहिँ फेरि त्यो आइएमइआई नम्बर चाहिँ फेरि आइएमइआई नम्बर 2 पनि चाहियो भनेर भनेको थियो दर्ता त्यो रजिस्टर गर्नको लागि। खै के हो त्यो, I don't know है।
मलाई त्यो पनि त्यति फुल डिटेलको बारेमा थाहा छैन। उहाँहरूलाई चाहिँ त्यसको लागि चाहिँ पुरै डिटेल चाहिँदो रहेछ दर्ताको लागि। मैले अनलाइन सर्च गरेको। सो अब त्यो डिटेल त जुन मोबाइल पसलबाट आफूले मोबाइल किनेको हो त्यो मोबाइल पसललाई थाहा हुन्छ भनेर चाहिँ त्यहाँबाट एकचोटि ट्राई गर भनेर भनेको छ। फेरि भोलि मात्र हुने भनेको छ होइन। नत्र अब इफ त्यसलाई भेटिने लेखाइरहेछ भने भेटिने हो, नत्र भेटिँदैन। त्यही हो। अब ट्राई गर्छौँ, त्यही एउटा लास्ट हो। अब त्यति गर्दा पनि भएन भने त के भन्नु र होइन। अब 2500 लाग्दो रहेछ, फेरि 2500 रुपियाँ लाग्दो रहेछ त्यो दर्ता गर्नको लागि। अब मैले सोधेको त्यो दर्ताको चार्ज हो ट्याक्स जस्तै हो भनेर सोधेको, अँ भनेको छ भनेपछि I don't know के हो। मैले यहाँबाट पनि गरेर मिल्थ्यो, तर त्यसको लागि फुल डिटेल चाहिन्छ, खै कुन कहाँबाट किनेको, कुन देशबाट ल्याएको यताउति, त्यो अब मोबाइल पसलबाट मात्र थाहा हुन्छ। त्यो सेकेन्ड ह्यान्ड मोबाइल किन्नु झुर हो क्या, एक त ल्याङल्याङ, त्यही माथि हरायो भने झन् ल्याङल्याङ हुन्छ। त्यही नै हो। अब चाहिँ हामी लिएर जान्छौँ यो केकलाई प्याक गरेर। हिजो अन्डा लिएर आएको थियौँ स्पोन्ज हाल्नको लागि। यताको आलुलाई अलिकति नदेख्यौँ होइन, अलिकति नराम्रो देख्यो कि। अनि स्पोन्ज पनि हालेको थियौँ हिजो। सो स्पोन्ज फुल छ, अर्डर मात्रै आउनु बाँकी हो होइन। अनि आएर एक दुईवटा अर्डर पनि बनाइदिनु पर्छ, जुन चिप्स एउटा डिजाइनमा हो, त्यो म खासै सो गर्दिनँ होइन। र त्यही नै हो, अरू त खासै स्पेसल केही पनि छैन। स्पेसल छ किन नभन्नु, म आज नुहाएको छु साँच्चै होइन। सो अब लाग्छ, नाचेर हिँड्नु भएको छ, फेरि नाच्यो एकचोटि। यस्तो छ मान्छे, के गर्नु होइन। अनि त्यही नै हो। अनि यो लाइभमा बसेको छैन, मेबी आज लाइभमा बस्छु होला, किनभने कामहरू सबै प्लाटप्लुट सकिसकेको छ नि त। सो आएर अब एडिटिङतिर लाग्छु, एडिटिङ कम्प्लिट गरिदिन्छु म। अलिकति यो भ्लगलाई अलिकति उ पनि गर्नुपर्ने छ, अब त्यो गर्छु गर्दिनँ थाहा छैन होइन। बेलुका आएर म एकचोटि ट्राई पनि गरौँला के गर्नु लाग्यो भन्ने कुरा होइन। सो त्यो पनि गर्नुपर्ने छ। अलिकति मलाई टाइम मिलिरहेको छैन कि भ्लग एडिटिङहरू यताउति गर्दाखेरि मलाई टाइम अलिकति यताउति गइरहेको छैन। सो त्यसको लागि म्यानेज गर्नको लागि चाहिँ केही न केही सोच्नुपर्ने छ। त्यही नै हो। अब चाहिँ हेरौँ, यो केक लिएर जान्छौँ। जाम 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 साइली रुँदै रुँदै जाम जाम जाम। राम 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 दाए बनैमा मृग झर्यो सेउली बनैमा।
ल्याएको खाएकै छैनन् भने।
ए अँ भने सुन्तला कस्तो नखाएको मान्छे, त्यही भन। फलफुल भन्ने चिज पनि नखाने भन्ने कुरो हुन्छ होइन।
यो केटी कहाँ?
सुत्दो हेर, काम छैन सुतेर बस्यो।
त्यो के भन्छ नि त्यो छ के?
को छ बाउ?
त्यो बाउसँग राखेको त युट्युबमा आइसक्यो।
जाउँ जाउँ जाने हो।
त्यसले आफू खत्री अनि छोरी कसरी शर्मा भयो त भनेको होइन, उसले त्यो नराखेको हो, उसले चाहिँ आफ्नो शरीरमा।
सो जाउँ अब हामी पनि। लागौँ। Let's go. यिनीहरूले खाना पनि दिएन के गर्ने हुन्छ।
त्यता बस्नु खान जान्ला।
होस्, त्यो सिन्कीको झोल त खान्न म।
बस्नु त मासु ल्याइहाल्छ।
होस् होस् होस्।
सिन्की खाने, सिन्की खाने, मासु नि खाने।
मासु हामीले खान्छौँ। बिहानै खाएको, बिहानै हो। सो गाइस फाइनली रुममा पनि आइपुग्यो। अब चाहिँ लाग्छु एडिटिङतिर होइन, किनभने आज लाइभ पनि बस्नु छ एकछिन। सो त्यो कारणले गर्दा एकछिन एडिटिङतिर पनि लाग्नु पऱ्यो। अनि भर्खर बाबुकोमा गएर आयौँ, एकछिन बसेर के गर्दैछन् भनेर आएको थियौँ। सो बसिरहेको थिएँ। अनि मोबाइलको चाहिँ अब भोलितिर दर्ता हुन्छ, त्यो रजिस्ट्रेसन IMEI number चाहिँ रेजिस्टर हुन्छ, त्यसपछि गएर पत्ता लगाउन सकिन्छ भन्नुभएको छ। भोलि अब इनकेस दर्ता भइहाल्यो भने चाहिँ ट्राई गर्छु। लास्ट लोकेसन चाहिँ देखाउनु पर्ने हो होइन, त्यो गरिसकेपछि। सो त्यो गरेपछि म हेर्छु एकचोटि के भन्छ के भन्छ होइन, त्यसपछि थाहा हुन्छ। I hope so भेटियोस्, जसरी नै यत्रो मिहिनेत गरिसकेको छ, सो भेटिनु पर्ने हो। सो त्यही नै हो। अनि आज चाहिँ फेरि डबल डेकर अस्तिको जस्तै एउटा बेबी सावर केक थियो, जुन कि पाया 5 पाउन्डको। सो त्यो बनाइयो, धेरै राम्रो बन्यो। अनि बाँकी भनेको आज खासै धेरै अर्डर त थिएन, त्यही सातवटा, सात आठवटा थियो। सो त्यो कम्प्लिट गरियो। अनि धेरै चाहिँ मैले देखाइनँ, किनभने त्यो नर्मल सबै जिप्सीवाला मात्रै अरू आउँथ्यो है। अनि ठिकै छ, अब केही छैन। अब माघ पनि लागिसकेको छ, अब सिजनको बेला छ, अब हुन पनि सक्छ, नहुन पनि सक्छ। होप सो व्यापार भन्ने चिज त्यस्तै हो, हुन्छ हुँदैन होइन। अब चाहिँ म एडिटिङतिर लाग्छु। यो भ्लगलाई चाहिँ म यहीँ गर्छु, लाइभमा पनि आउँछु मेबी होइन एकछिन। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, गुड नाइट।